युएस एम्बेसीले 2,50,000 नयाँ भिजा अपोइन्टमेन्ट स्लट्स ओपन गर्दैछ। नेपालमा चाहिँ होइन, इन्डियामा। एकछिन भिडियोलाई एन्ड नगर्नुहोला। नेपाली स्टुडेन्ट्सलाई कसरी फाइदा हुन्छ, त्यो म हजुरलाई भन्छु। अब नेपाली स्टुडेन्ट्सलाई यसमा फाइदा के हुन्छ त? हामी पहिलाको हिस्ट्री हेऱ्यौँ भने चाहिँ नेपालमा इन्टरभ्यूको स्लट्सहरू चाहिँ कम ओपन हुन्थ्यो। त्यो कारणले गर्दा स्टुडेन्ट्सहरू इन्डियामा जान्थे। इन्डियामा ओपन छ भने इन्डियामा गएर पनि आफ्नो इन्टरभ्यू दिनुहुन्थ्यो। तर यो बिचको 5-6 मन्थ्समा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ इन्डियामा पनि इनफ डेट्सहरू ओपन भएको थिएन। तर रिसेन्टली नेपालको कुरा गर्नुहुन्छ भने चाहिँ नेपालमा एभ्री मन्थ युएस एम्बेसीले चाहिँ नेपालमै डेट्स ओपन गर्दैछ र एभ्री मन्थ मात्रै होइन, बिच बिचमा पनि माइनर डेट्सहरू पनि युएस एम्बेसी नेपालले नै ओपन गर्दैछ नेपालमा। त्यो कारणले गर्दाखेरि चाहिँ युएस अप्लाई गर्ने प्लान छ तर इन्टरभ्यूको डेट्स पाइँदैन भन्ने र्युमर्समा चाहिँ नबस्नु होला। आफ्नो एडमिसनको लागि युनिभर्सिटीमा प्रोसेसिङ गरेर आई